एकदमै बेस्ट प्यानकेक हो यो, अहिलेसम्मको मैले बनाएको प्यानकेक मध्ये बेस्ट किन छ भन्दाखेरि यसमा युज गरेको इन्ग्रिडियन्ट्सहरू चाहिँ मैले सही तरिकाले बनाउन खोजिरहेको छु। ओके, कुरालाई धेरै नलम्ब्याएर कामलाई सुरु गरौँ। मुख्य कुरो फापरको पिठो छ हामीसँग, त्यसपछि एउटा अन्डा, भनिला एसेन्स छ यहाँनिर। भनिला एसेन्स सकभर सिन्थेटिक नकिन्ने, त्यो एक्सट्र्याक्टहरू पाउँछ त्यो किन्ने, अलिकति महँगो हुन्छ तर त्यही नै किन्ने। अनि चिनी किन्दाखेरि चाहिँ जहिले पनि वाइजली सोच्ने, चिनी चाहिँ सकभर रिफाइन सुगरहरू चाहिँ खाँदै नखाने, खाए पनि कम खाने। रिफाइन सुगर छोडेर अरू धेरै चिनीहरू छ बजारमा, धेरै धेरै, त्यो चाहिँ आफूले छान्न जान्नुपर्छ। जहिले पनि खाना बनाउँदाखेरि राइट इन्ग्रिडियन्ट चाहिँ चुज गर्न जान्यो भने त्यो खाना जहिले पनि सस्टेनेबल हुन्छ अनि त्यो हेल्दी पनि हुन्छ। अनि त्यसले जब आफूलाई दिने रिजल्ट छ नि एउटा, सबै कुरा पोजिटिभ हुन्छ। अनि त्यो ओभरअल चाहिँ त्यो खानालाई चाहिँ त्यो राम्रो बन्न सकिन्छ। अनि अब यहाँ हुँदैछ काम, दुइटालाई मिसाउने, मिसाएपछि अनि चट्ट यसमा चाहिँ मजाले चाहिँ घोल्ने, यसरी विक्सले घोल्ने अथवा विक्स छैन भने हातले घोल्दा पनि हुन्छ, चमच युज गर्दा हुन्छ, जे छ त्यही गर्ने। यहाँनिर आफूमा भएको चिजहरू नै युज गर्ने सबै। खासै भनिला चाहिँ नहाल्दा पनि हुन्छ, तपाईँहरूले खासै जरुरी छैन होइन। तर तपाईँहरूले चाहिँ प्यानकेक नै भनेर बनाएपछि अब हल्का यसले जाँगर दिन्छ नि त, त्यही भएर चाहिँ हाल्दाखेरि चाहिँ राम्रो मेरो विचारमा। तपाईँहरूको इच्छा गर्नुहुन्छ यसमा चाहिँ, यो चाहिँ जरुरी छैन भनिला हाल्नुपर्ने चाहिँ। ठ्याक्कै हेर्दाखेरि यहाँ हेर्नुहोस्, ठ्याक्कै सेलरोटी जस्तै हुनु पऱ्यो क्या, दामी। ल, अनि यो पाइक्रेस ब्याटरलाई चाहिँ जस्तै चामलको रोटी बनाउँदाखेरि चाहिँ आमाहरूले के गर्नुहुन्थ्यो भने 2-4 घन्टा अगाडि ढड्याएर राख्नुहुन्थ्यो अथवा ओभरनाइट राख्नुहुन्थ्यो होइन। हामीले पनि त्यो गर्न सकिन्छ। यो एकचोटि ब्याटर बनाएपछि यो चाहिँ जस्तै हाम्रो वर्कआउट गर्ने बोइजहरूको लागि चाहिँ प्रि वर्कआउट मिलमा के खाने भन्ने समस्या हुन्छ नि, यो बेस्ट आइडिया हो होइन। अनि यो चाहिँ टक्कै एकचोटि बनाएर राखेपछि 4-5 दिनसम्म फ्रिज राम्रो छ भने मजाले गर्न सकिन्छ, केही पनि गर्नु परेन। यो ब्याटर भइहाल्छ, चट्टै प्यान तताउने, ठ्याक्क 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 हाल्ने, अनि ट्याक्क खाने, ठ्याक्कै 1-1.5 घन्टा रेस्ट गर्ने, टक्क कफी सफी के साथमा खाने, ठ्याक्क जाने, ट्याङ्क ट्याङ्क वर्कआउट गर्ने, पर्फेक्ट। ल, हाम्रो प्यानकेक चाहिँ रेडी भइसक्यो। अब प्लेटिङ गर्नु पर्यो। प्लेटिङ गर्दाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि सजिलो छ आइडिया प्लेटिङ गर्नको लागि। अनि रेडी। ल, योलाई सेलाउनु दिनु प्यानलाई। चट्ट माथिबाट टपिङ्स गर्नको लागि बेरी भयो भने पर्फेक्ट भइहाल्यो। बेरी छैन भने पनि अरू कुनै फलफुल हाल्दाखेरि हुन्छ। यसमा स्याउ, सुन्तला होइन, के छ त्यहाँनिर के एभाइलेबल छ त्यो हाल्दा मजाले राम्रो हुन्छ। त्यो पनि छैन भने त्यो बिना खाँदा पनि हुन्छ। चट्ट माथिबाट हनी यसरी चट्ट हाल्ने, हनी चाहिँ लिनु पर्यो एउटा, कामै लाग्छ जसरी पनि।